नमस्कार, म सुनिल शङ्कर। आज हामी रङ्बुल धोत्रे मेन रोडदेखि 15 किलोमिटर, लगभग 15 किलोमिटर तल मुन्सी गाउँ डाँडा गाउँदेखि डाँडा गाउँमा हामी आइराखेका छौँ। किन आएको भन्दा चाहिँ यहाँ चाहिँ आज बाटोको शिलान्यास भइरहेको छ। यो बाटो चाहिँ ब्रिटिसकालीनदेखि नै कहिले पनि नबनिएको बाटो आज 2.2 किलोमिटर बाटोको शिलान्यासमा आइरहेको छौँ। हेर्नुहोस्, यो शिलान्यासमा के कस्ता हुनेछ, के कस्ता गर्नेछ, यसको विस्तृत जानकारी तपाईँहरूलाई दिने नै छु। हेरिरहनुहोस् दार्जिलिङ टेलिभिजन।
काममा अन्तर्गत बाटोको निर्माण भइरहेको छ। त्यो एउटा राजनैतिक इतिहासमा
मन्त्र त सुतल पूर्वे देवता आसनम जपे विनियोग आसनम जपे विनियोग। हरि ओम।
र खदार जोरदार ताली बजाइदिने यहाँबाट अनुरोध गर्दै
अलिक तपाईँ अब छोडिदिनु न।
र हाम्रा प्रमुख अतिथि Rajesh Chauhan, Deputy Chairman of Gorkhaland क्षेत्रीय प्रशासन, उहाँलाई पनि खदार्पण गरिदिने यहाँबाट म विनम्र अनुरोध गर्दै, त्यस्तै प्रकारले विशिष्ट अतिथिमा श्रीमती पूर्णिमा छेत्री, कार्यकारिणी अभियन्ता, त्यस्तै प्रकारले श्री केशर मङ्गाती।
नमस्कार, म यस मुन्डाकोठी गाउँका एक ग्रामवासी समाजसेवक एक्चुली। आज यो हाम्रो क्षेत्रीय सभासद श्रीमान राजेश चौहानज्यूको पहलमा हाम्रो यहाँ कुनै बाटोको निर्माण समितिहरू केही छैन, तर विशेष गरेर हामीले एउटा पार्टीगत हिसाबले, सामाजिक हिसाबले उहाँलाई धेरै अघिदेखिको अर्जीहरू चढाउँदै विभागमा उहाँको एउटा राम्रो गर्नु सक्छ भन्ने हामीलाई एउटा दृढ विश्वासले हामीले यो बाटोलाई गरिदिनुहोस् भन्ने एउटा बिन्ती भाव बिसाउँदै आएको थियौँ। फलस्वरूप आज धेरै सत्ताहरू आए गए हामीले देख्यौँ यो भेगमा, तर हामीलाई कहिले पनि हामीलाई यो न्यायको हामीले उपभोग, न्याय भनौँ न, न्याय पाएको थियौँ। तर आज हामी हर्षको साथ हामी यो जुन रोड छ, यो रोडले आज यो मुन्सी गाउँ, मुन्डाकोठी मुन्सी गाउँ 200-250 घरलाई छुन्छ। त्यसपछि गएर यहाँ तल एउटा गाउँ छ बरडाँडा, मुन्सी गाउँकै मुनिको गाउँ, अनि चौहान डाँडा, त्यसलाई 60-70 घरले छुन्छ। अनि त्यसपछि गएर अन्तमा यो गाउँ टुङ्गिन्छ गोठखर्का। आज यो बाटोको नामकरण नै मुन्सी गाउँदेखिको गोठखर्कासम्म अलकत्रे सडकको निर्माण। त्यसले गर्दाखेरि हाम्रो पुर्खाले देखेको सपना अनि हाम्रो यो अहिलेको शिक्षित युवाको एउटा परिकल्पनाले आज काजुली फेर्यो। अनि त्यसले गर्दा हामी अति नै हर्षित छौँ र यो दिनलाई हामी एउटा ऐतिहासिक दिन पनि भन्न चाहन्छौँ। हो, अब भोटको बजारमा भोट आउँछ जान्छ, यसलाई पनि म अलिकति छुन्छु, तर मान्छेले हामी यो पक्षमा छौँ, कसैले हामीलाई दिन्छ भने हामी दिने पक्षमा बसौँ। हामी तलबाट हात थाप्ने पक्षमा होइन, हामी दिने थाप्ने मान्छे होइन, हामीलाई माथिबाट हात दिने जसले दिनु सक्छ उसलाई हामीले हाम्रो दुखेसोहरू पखाउँ भन्ने हाम्रो एउटा मनसाय लिएर हामीले आजको दिन यो देख्न पायौँ। अति हर्षित र खुसी छौँ र सम्पूर्ण रङ्बुल धोत्रा रम्बुक समष्टि अन्तर्गत मुन्डाकोठी ग्राम पञ्चायत अन्तर्गत यो मुन्सी गाउँदेखिको गोठखर्काको हामी करिबन 500 550 हामी भोटर्सहरू मात्रै लाभान्वित छौँ। त्यसले गर्दा असाध्यै हामीले हाम्रा श्रीमान जीटीए चिफ राज्यपाल अनित थापा सरलाई पनि मुरी मुरी धन्यवाद नदिसक्दै सक्दैनौँ। अनि हाम्रा अथक प्रयास लगाइकन हाम्रो यो सफल बनाइदिने हाम्रा क्षेत्रीय सभासद श्रीमान राजेश चौहानज्यूलाई पनि हामीले हृदयभित्रबाट नै हामी यो 500-600 जनाको मुरी पक्षबाट म आज मुरी मुरी धन्यवाद चढाउन चाहन्छु।
माथि मेन रोडदेखि तपाईँहरूको यहाँसम्म आइपुग्दा कति किलोमिटर हो?
मेनदेखिको सुनदा एकदम हाइवेदेखिको योसम्म आइपुग्दा 15 किलोमिटर हो। अनि यो 15 किलोमिटर रोड भएर जान्छ मुन्डाकोठी नै धेरै धेरै ठुलो गाउँहरू छ, यता गैरी गाउँ, सिमकुना, फरास, जहाँ चाहिँ तपाईँहरू भएर आउनुहोस् र यो त्यो जोडिन्छ। अनि यो रोड चाहिँ हामी, यो रोडको पीडित चाहिँ हामी गाडे गाउँ हामी भएको
मेन रोडदेखि 15 किलोमिटर, खालि 15 किलोमिटरदेखि मुनि अहिलेसम्म पनि यो कसै नेताहरूको आँखा परेको थिएन है।
कसै कसै नेताहरूको हामीले विश्वास र हामीले सम्पूर्ण हाम्रो समय, परिश्रम, हाम्रो ऊर्जा हामीले उहाँहरूलाई दिएको अनि विश्वास पनि गरेको, तर हुनु नसक्दाखेरि हामीलाई यही एउटा विडम्बना छ। यो ब्रिटिसकालदेखिको लिएर अहिलेसम्म यो 2.2 किलोमिटर्स बाटो हाम्रो हुनै नसकेको एउटा दुःखद एउटा हाम्रो इतिहास छ भनौँ न, दुःखद एउटा कहानीहरू छ। त्यसले गर्दाखेरि आजको दिन चाहिँ हाम्रो निम्ति एउटा ऐतिहासिक दिन हो भनेर हामी भन्छौँ।
यो बाटोको त सर्वप्रथमै त यही पालि त बनिएको है।
एकदमै सर्वप्रथम यो 86देखिको आन्दोलन, त्योभन्दा अगाडिको सत्ताहरूदेखिको लिएर अहिले त्यसपछिको सत्ताहरूदेखिको लिएर आज आएर यो एउटा हामी यस्तो हामीमा यो भइरहेको छ कि यति दूरदर्शी नेतृत्व, यो एउटा खुल्ला भिजन भएकोलाई हामीले पाएको रहेछौँ साँच्चै नै भन्ने चाहिँ अहिले हामीमा गाउँवासीमा यो भान भइरहेको छ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम गगन राई, म यो सबसे तल गोठखर्का गाउँको निवासी, मुन्डाखुटीको। धन्यवाद।
ओ बाला, भुइँचालो आएको हो अहिले।
तेरो बाबुको भुइँचालो आउँछ। भुइँचालो चाहिँ तेरै खुट्टामा आएको होला, हाम्रो खुट्टामा त आएको छैन।
अन्त भुइँचालो पनि एकलगाडे हुन्छ कि के हो बाला?
ए।
जाएगा, हम जाएगा।